ए भाइ मुटु दह्रो गरेर हेर है, आजको धमाकाले तिम्रो सातो पुत्लो जान सक्छ, तिम्रो मुटु हल्लिन सक्छ, तिमी होइन ठाउँको ठाउँ मुटु हल्लिएर भागा भाग गर्न सक्छौ। आज भयङ्कर ठुलो धमाका भएको छ, तर कसको? चलचित्र जारी 2 र मनबिनाको धन यी दुईवटै चलचित्रले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेका छन्। आज 14 दिनसम्म आइपुग्दा कति कति कलेक्सन गर्न सफल भए, कस्तो धमाका होला आजको दिनमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी परानको धमाका कस्तो छ? परानले आज 20 दिन पुरा गरेर 21 दिनमा पाइला टेक्यो। 21औं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, आजको दिनमा कस्तो धमाका होला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी जेरी अन टपको धमाका कस्तो छ, मेगा स्टारले पावर देखाउन सकेका छन् कि छैनन्, अझै कस्तो होला धमाका, हिजोसम्म कति कमाए, आज कति कलेक्सन गर्ला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्र जेरी अन टप, परान, जारी 2 र मनबिनाको धन, यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताको तस्तै तपाईहरुलाई दिन गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा धमाका मचाए। हुन त अहिलेको समयमा त्यति धमाका छैन, किन भन्दा चलचित्रले आज 35औं दिनमा पाइला टेक्यो यार। 35औं दिनसम्म नि बवाल त कहाँ भइरहेको छ त नि। तर अहिले जति पनि हलमा कमाइ गरेको छ नि त्यसलाई हामीले सामान्य कमाइ भनेर भन्न मिल्दैन है। जस मेगा स्टारले धमाका गरे, अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने अनमोल केसीले यो वर्ष इतिहास रचे भन्दा फरक नपर्ला। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 12 करोड 20 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। अब यो चलचित्रले होइन 12.5 करोड एनी आउने कमाउँछ र 51 दिन पनि एनी आउने मनाउँछ। यो दुईटा कुरा पक्का पक्की भएपछि बल्ल चलचित्र होइन बिस्तारै सकिएला, नत्र त्योभन्दा अगाडि त रुक्ने का चान्स नै है, झुक्ने का चान्स नै है, अब तो आगे जाएगा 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 भन्ने अवस्थामा पुग्ने देखिएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो होला त? आज धमाका छ कि छैन? अब आजको दिनमा होइन चलचित्र जेरी अन टपसँग एकदमै बबाल सोच छैन है। त्यसै कारणले गर्दा पनि आजको दिनमा एकदमै भयङ्कर डेन्जर हुन्छ भन्ने अवस्था त छैन, तर पनि चलचित्रले आजको दिनमा पनि 2-2.5 लाख कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा। ये आमा, परान के हो यार, हरेक दिन धमाका मचाउँछ त यार। मलाई त आज पनि शनिबार जस्तो लागिरहेको छ परानको धमाका देख्दा त। हरेक दिन धमाका के यस्तो बवाल गरेको छ कि, यस्तो बवाल गरेको छ कि अझै एक महिना मङ्सिर महिना त होइन टोटल्ली नै परानले खान्छ, यसमा चाहिँ कुनै दुईमत छैन। परानको अगाडि होइन सब फिका हुन्छन्, फिका। हुन त मङ्सिर महिनामा त्यस्तो कुनै ठुलो फिल्म आउँदै छैन, एउटा हो खगेन्द्र लामिछानेको हर्ष होइन, अब अर्को फिल्म त कुनै पनि छैन। त्यसैले पनि अब हर्ष आइसकेपछि हर्षले डेन्जर गर्यो भने छुट्टै कुरो हो, नत्र भने मङ्सिर महिनामा कुनै ठुलो फिल्म आउँदै छैन। अझै एक महिना परानले धमाका मचाउँछ र यो फिल्मको त के कुरा गर्ने, यसले त होइन लाइफ टाइम लगभग लगभग 20-25 करोडको कलेक्सन हान्छ हान्छ, यसमा चाहिँ कुनै दुईमत छैन। जसले चाहिँ रिलिजको पहिलो दिनमा 4-5 लाख कमाउनु पनि आम्मे आम्मे आतु आतु ऐया ऐया भएको अवस्था थियो। त्यस्तो अवस्थाबाट पार गरेर चलचित्रले आज यत्तिको धमाका मचाएको छ। यसलाई हामीले सामान्य लतरपतर झिना मसिना धमाका भनेर भन्न मिल्दैन है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 11 करोड 70 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिनमा पनि लगभग 50 लाख भन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको छ चलचित्रले, भनेपछि बब्बाल भएको छ, धमाका भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त? अब आज पनि एडभान्स बुकिङ मैले बिहान हेरेको थिएँ होइन, सबैभन्दा बबाल कसको छ? यसैको छ। आज पनि चलचित्रले 50 लाख त हान्छ हान्छ, आज र भोलि 50 लाख 50 लाख हान्ला, शनिबारको दिनमा 1-1.5 करोड 2 करोड हान्छ भनेपछि त हेर्नुहोस् त अब शनिबारसम्म यसको कलेक्सन कति होला। बब्बाल हुन्छ, धमाका हुन्छ, आगो हुन्छ। परानले होइन एउटा छुट्टै नयाँ इतिहास रच्न सक्ने सङ्केत देखिएको छ। पूर्णबहादुर सारङ्गीको रेकर्ड ब्रेक गर्न नसक्ला, तर त्योभन्दा पछिका जति पनि फिल्म छन् नि, कबड्डी 4 को पनि रेकर्ड गयो होइन, 12 गाउँको पनि रेकर्ड गयो, छक्का पन्जा 5 को पनि रेकर्ड गयो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा। मनबिनाको धन त सफल हुन्न, यो फिल्म गयो, खोलै खोला गयो, 2 दिन हलमा टिक्दैन, एकतर्फ जारी छ अर्कोतर्फ परान छ, है यस्तो फिल्म नि चल्छ, ठ्याट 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 सिरियल जस्तो फिल्म आदि इत्यादि मान्छेहरूले भनेका थिए। तर हेर्नुहोस् त मनबिनाको धनले अहिले कस्तो गरेको छ, आगो बालेको छ, आगो।
राको दन्काएको छ, राको। मन बिनाको धनको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। ल हेर्नुहोस्, परानसँग टक्कर लिने फिल्म कुन हो भन्दा मन बिनाको धन। हुन त अहिले पनि हलमा त्यति धेरै सोच छैन होइन, तर पनि जति पनि सोच पाएको छ नि त्यहाँ बब्बर शेर धमाका मचाएको छ कि यो फिल्मले, बुझ्नुभयो नि। त्यही भएर पनि यो फिल्मको कलेक्सन पनि बबाल आएको छ है। हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 3 करोडको आँकडा पार गरेको बुझ्नमा आएको छ। भनेपछि अब सफलता धेरै टाढा छैन। अब चलचित्रको बजेट 1.5 करोड रहेछ भने त लगभग लगभग हिटको अवस्थामा पुगिसकेको छ। तर मैले सुनेको छु यो चलचित्रको बजेट 2 करोडको छ है। 2 करोडको रहेछ भने 4 करोड कलेक्सन गर्नुपर्छ। फिल्म हिट भयो, फिल्म सफल भयो भनेर केही न केही घोषणा त गर्छन् होला नि, त्यसको प्रतीक्षा गरौँ। तर चलचित्रले हिजोको दिनसम्म लगभग लगभग 3 करोडको आँकडा पार गरेको छ। र आज पनि तपाईँहरूले सामान्य हुँदैछ भनेर सोचिरहनु भएको छ भने आज सामान्य हुँदै छैन है। आजको दिनमा पनि धमाका हुन्छ, आजको दिनमा पनि धमाका हुन्छ, आजको दिनमा पनि पटाका हुन्छ, आजको दिनमा पनि तहल्का हुन्छ। आजको दिनमा पनि फिल्मले लगभग लगभग 10-15 लाखको कलेक्सन गर्न सक्ने क्षमता राखेको छ है, त्यो एडभान्स बुकिङले बताउँछ। त्यसैले पनि अशोक दर्जीलाई कम नसोच्नुहोस्, टङ्क बुढाथोकीलाई कम नसोच्नुहोस्। यो फिल्मले धमाका मचाउँछ, आगो बाल्छ, आँधी तुफान लिएर आउँछ भन्न सकिन्छ। जस चलचित्रले जति कलेक्सन गरेको छ त्यसलाई राम्रै भन्नु पर्दछ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा। जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 45 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। जस जारी फिल्म बक्स अफिसमा सफल हुन्छ यति हो कि, बुझ्नुभयो नि। जारी फिल्म बक्स अफिसमा सफल हुन्छ, असफल हुने त चान्सै छैन, किन भन्दा जारी नाम होइन ब्रान्ड हो। तर के हो भन्दा अलिकति दर्शकहरूले 1 जस्तो 2लाई त्यति साथ दिएनन्, त्यति मात्रै हो है। तर दर्शकहरू उर्लिएका थिए यार, शुक्रबार र शनिबार होइन, त्यो धमाका देखेर म पनि तर्सिएको थिएँ, यसले त पूर्णबहादुरको सारङ्गीको रेकर्डै ब्रेक गर्छ क्या भनेर। तर दर्शकहरू के हो भन्दा फ्यान क्रेजको हिसाबले उर्लिएका रहेछन् कि। अब कन्टेन्टको हिसाबले त अब अहिले उर्लिनु पर्ने होइन, कन्टेन्टको हिसाबले उर्लिएको भए चाहिँ अहिले उर्लिन्थे, त्यति बेला चाहिँ फ्यान क्रेजको हिसाबले उर्लिएका रहेछन्। जारी नाम नै काफी छ धमाका मचाउनका लागि, त्यही भएर उर्लिएका रहेछन् होइन। त्यसैले पनि यो चलचित्रको क्रेज बिस्तारै घट्दै गएको छ, तर घटे पनि अझै पनि 2-4 लाख रुपियाँ कमाउन सक्ने क्षमता राख्छ यो फिल्मले होइन। आजकै दिनमा पनि यो चलचित्रले लगभग लगभग 5-7 लाखको कलेक्सन गर्छ होला, त्यति चाहिँ गर्छ, गर्न सक्ने क्षमता राख्दछ, किन भन्दा जारी हो जारी। यो चलचित्र अब चाँडै नै हिट हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ, प्रबल। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।